नगरपालिकाले अहिले जुन काम पहिला आफैले नगरपालिकाले फोहोर उठाउने काम गरिरहेको थियो भने अहिले प्राइभेट कम्पनीलाई दिएको छ। प्राइभेट कम्पनीले घर घर आएर घरभित्रको प्लास्टिक मात्रै फोहोर उठाइरहेको छ। जुन काम नगरपालिकाले गरिरहेको थियो प्राइभेट कम्पनीलाई दिने हो भने त घरै सफाइसम्मको अभियान ल्याउने हो, होइन भने हामीले प्राइभेट कम्पनीलाई महँगो पैसा तिरिरहेछौँ, जबकि हाम्रा कुला पनि फोर्छन्, हाम्रा टोल पनि फोर्छन्, चारैतिर फोर्छन् भने प्राइभेट कम्पनीको के काम?
प्लास्टिक आउने भएको हुनाले अब यसको मलाई लाग्छ यसको 10 वर्ष 20 वर्षपछि यिनी सिँचाइ हुने जग्गामा पुरै प्लास्टिकमय भएर यहाँ खेती होला जस्तो मैले मान्दिनँ।
अब आउनुहोस्, ए यो मैले एकै ठाउँको मात्रै मैले देखाउँदाखेरि पनि अझ यो अब निस्किनुपर्ने कुलाको फोहोर त अझै बाँकी छ। यो त तपाईँहरूले पहिला योभन्दा पहिला निकालेको प्लास्टिक। अब यो चारैतिर हामी अब सफाइका कुरा गरिरहेछौँ, पर्यटनका कुरा गरिरहेछौँ, चारैतिर यस्तो फोहोरै व्यवस्थापन गर्न सकिएन भने पर्यटन के आउने हो? र यस्तै रहने हो भने त हाम्रो यो टोल समाज गाउँै 2-4 वर्षपछि त कामै नलाग्ने, फोहोर प्लास्टिकले यिनी खेतीबारी बिग्रिने अवस्था आउँछ।
यता त अब तपाईँको यो बेमौसमी यो ऊ छन्, मकैहरू छन्, अनि फर्सीहरू छन्, काँक्रा छन्, घिरौला छन्, करेला छन्। अब यो उखु देख्नु भएकै छ हजुरहरूले पनि, होइन?
मैले यो नगरपालिका र नेपाल सरकारलाई के भन्न चाहन्छु भने हाम्रो कुलो भनेको जताततै तपाईँको चाहिँ के अरे जति पनि हाम्रा यहाँ कुला छन् बिच बाटोकै छेउमा छन्, तिनी कुला भनेको हाम्रा कुला पनि हुन् र नाला पनि हुन्, बाटाका नाला पनि पर्छन्। त्यसले गर्दाखेरि हामीले पटक पटक मैले पोहोर साल चाहिँ के अरे एउटा निर्णय गराएर तपाईँको चाहिँ गैरागाउँ चोकदेखि लगभग 500-1000 मिटर जति आरसिसी कुलोलाई पनि बजेट माग गरेको, त्यो हाम्रो सुनवाई भएन।
पानी कसकोमा कति बेला पुर्याउने, कसकोमा कति बेला पुर्याउने, कसको पालो कति बेला भनेर सबैलाई मिलाएर गाउँलेलाई दिने मान्छे उहाँ हुनुहुन्छ। उहाँ एकदम चाहिँ यहाँको अगुवा। अङ्कित डाँगी हाम्रो फेसबुक पेज अनि विभिन्न अनलाइनबाट हामीलाई हेरिराख्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। हामी आज एकदमै महत्त्वपूर्ण विषय यहाँहरूको लागि लिएर आएका छौँ। हामी यो दाङमा छौँ। दाङ भनेको धान खेतीको लागि एकदम प्रसिद्ध ठाउँ हो। यहाँ एकदमै लह लह धान झुल्ने, एकदमै धान फल्ने, चारैतिर हरियाली हुन्छ भने त्यो धान कसरी झुल्छ त? त्यत्रो धान झुल्नलाई के के मेहनत गर्नुपर्छ? यहाँका किसानहरूले कतिको मेहनत गर्नुभएको छ? उहाँहरूलाई कस्तो सहज छ, अप्ठ्यारो छ? पानी सिँचाइ महत्त्वपूर्ण कुरा। आज त्यो पानी सिँचाइको कुलो खन्ने दिन। मेरो पछाडि यत्रो लामबद्ध मान्छेहरू देखिरहनु भएको छ। धेरैको हातमा फरुवा छ, कसैको हातमा हँसिया छ, कोही मान्छेले चाहिँ सिकाइरहनु भएको छ, कति मान्छेले काम गरिरहनु भएको छ। एउटा चाहिँ खुसीको माहौल पनि छ, सबैजनाले एकअर्कालाई हेर्दै रमाइलो गर्दै काम गर्दै गर्ने माहौल पनि छ। र यसरी खेत खेतमा पुग्ने पानी यसरी चाहिँ लगिन्छ, यसरी कुलो सफाइ गर्ने कार्यक्रम हुन्छ। कस्तो कस्तो समस्याहरू छ सबै कुरा हामी जोडेर जानेछौँ। मेरो छेउमा हुनुहुन्छ एकजना किसान जो फरुवा बोकेर आउनुभएको छ। उहाँको खेतमा पनि एकदम धान झुल्छ। उहाँका रमाइला कुराकानी पनि सोधौँ। के छ, कति बेलादेखि आउनुभयो?
7 बजेदेखि।
7 बजीदेखि आउनुभयो।
हजुर।
वर्षमा कति दिन यो कुलो सफा गर्नुपर्छ?
वर्षमा 2 दिन।
2 दिन गर्नुपर्छ।
हजुर।
अनि कस्तो कस्तो चाहिँ तपाईँहरूले चाहिँ समस्याहरू भोग्नु भएको छ? पानीको के समस्या छ? कुला सफा गर्दाखेरि अब के के कुराहरू चाहिँ कस्ता कस्ता प्लास्टिकहरू?
भनौँ भनेपछि हामीलाई प्लास्टिक बोतलहरू यस्तो कपडाहरू धेरै समस्या छ हामीलाई यो निकाल्नु। यो कुलोदेखि सागभर त हाम्रो यो कुलो पक्का सिँचाइ नहेर बनाए हुन्थ्यो, जहाँसम्म हाम्रो सोचको कुरा हो होइन। यदि नबने पनि कमसेकम हाम्रो यो कुलो उसमा यस्तो फोहोर व्यवस्थापन नफालिदिउन्, यो सरकारतर्फ निकायले ध्यान दियोस् है,
ध्यान दियोस्। अलिकति पक्की नाला पक्की पानी भयो भने पानीको पनि खेर नजाने है।
खेर नजाने हुन्छ। अनि हामीलाई अर्को कुरो यत्रो समस्या हुन्छ, यत्रो कुलो बनाउनु पर्ने हुन्छ वर्षमा, धेरै दुःख छ हामीहरूलाई पनि है।
हजुरको शुभ नाम?
मेरो तुलाराम देवकोटा।
तुलाराम देवकोटा।
हजुर।
कति लगाउनु भएको छ धान? लगाउनु छ
मेरो लगभग 1 बिघामा।
1 बिघामा धान लगाउनु छ।
हजुर।
धान बाहेक अन्य के खेतीहरू गर्नुहुन्छ?
धान बाहेक अन्य तरकारी सरकारी यताउता अब यही हो, नेपालमा जस्तो गरे पनि अब
भनेपछि तपाईँहरूको लागि त पानी एकदमै अपरिहार्य चिज भयो।
चाहियो। हजुर, अनिवार्य चाहियो।
Thank you.
साँच्चीकै हाम्रो देश 80% किसानले भरिएको देश हो। धेरै मान्छेहरू किसान गर्नुहुन्छ। किसानी नै यस्तो चिज हो, हामी अन्य व्यवसायबाट प्लान भए पनि हामी खेती किसानी गरेर घरमा बाँच्न सक्ने आधार सबैको छ। त्यस कारणले कृषिलाई एकदमै सरकारले ध्यान दिनुपर्ने हुन्छ। जब हाम्रो कृषि क्रान्ति, कृषि गर्ने मान्छेहरू सफल हुन्छन्, कृषिको लागि चाहिँ चाहिने प्राप्त आधारभूत शक्तिहरू सबै चिज प्राप्त हुन्छ, तब कृषि राम्रो भए पनि देश आफै राम्रो बन्नेछ। त्यस कारणले हामी हो भाइहरूको पनि एकदमै चाहिँ सकारात्मक ऊर्जा छ यसमा। सबैजना कृषक हुनुहुन्छ, कृषकको जय होस्, कृषि क्रान्ति गर्नुपर्छ र कृषिलाई नै बढी प्राथमिकता दिएर सरकारले ध्यान दिनुपर्छ। हाम्रो पढ्ने सिलेबसका कुराहरूमा पनि खेती कसरी गर्ने, किसान असली किसान हुनलाई के के गर्नुपर्छ, कसरी कुन कुराहरू चाहिँ उत्पादन गर्न सकिन्छ भन्ने कुराहरू हाम्रो सिलेबसमा छैन, त्यो कुराहरू पनि सरकारले हाल्नुपर्छ। कृषि हामी सबैले चाहिँ पूजा गर्ने पेसा हो। कृषि हाम्रो पेट भर्ने हाम्रो भगवान भनेकै कृषि हो। त्यस कारणले कृषिमा सरकारले एकदमै महत्त्वपूर्ण तरिकाले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। जोरदार मेरो माग पनि रहनेछ। हामी आजको यो कुलोको नेतृत्व गर्नुभएका अनि यो कुलो खनाउँदै गरेर सम्पन्न गर्दै गर्नुभएका हाम्रा मताउ भन्ने हुनुहुन्छ यसमा, जसको नेतृत्वले यत्रो जमातले काम गर्नुहुन्छ। यस्तो हेर्दाखेरि यति धेरै मान्छेले कसरी काम गर्छन् होला भन्ने तपाईँलाई लागिरह्यो होला। एउटा चाहिँ चेन अफ कमान्ड हुन्छ यहाँ। चेन अफ कमान्ड अनुसार यहाँको चाहिँ मताउले उहाँहरूलाई यसरी गर्ने, यहाँदेखि यहाँ गर्ने, प्रत्येकलाई चाहिँ लट्ठी नापेर काम दिनुहुन्छ अनि सबैजनाले इमान्दारी साथ काम गर्नुहुन्छ। एकदमै रमाइलो माहौल हुन्छ हेर्दाखेरि। तपाईँले देखिरहनु भएको छ यत्रो टिमलाई नेतृत्व गरिरहनु भएको छ, तपाईँले हेरिरहनु भएको छ। उहाँलाई चाहिँ काम अराउनेदेखि लिएर कसको कम्प्लेनहरू सबै उहाँलाई थाहा छ। कतिको गाह्रो छ काम गराउन? तपाईँको शुभ नामबाट?
मेरो नाम चन्द्रप्रसाद आचार्य। म चाहिँ विगत 5 वर्षसम्म यो कुलाको अगुवा काम गरेको। अहिले चाहिँ 1 वर्ष हाम्रो भीमबहादुर बस्नेतजीलाई उहाँलाई अहिले हामीले अगुवा काममा जिम्मा लगाएको छौँ र पनि उहाँलाई सहयोगको लागि म आइरहेको छु होइन। र यसको दायित्व चाहिँ मैले पनि, मेरो पनि एक दिन कुलो सोर्ने मेरो पनि दायित्व हो। म अगुवा नभए पनि मैले फोहोर समातेर कुलो सोर्नुपर्छ। म यहाँ ठुलो मान्छे पल्टिनलाई कापी समातेर हिँडेको होइन, अर्काले कापी समात्छ नि म कुलो सोर्न तयार छु है।
ए होइन, जस्तो तपाईँसँग नेतृत्व गर्ने कला छ, त्यसलाई चाहिँ सबैलाई चाहिँ ह्यान्डल गर्नुभएको।
हेर्ने त्यो आफ्नो क्षमता भयो होइन। अनि अरू कुरो नि, नेपाल सरकारले यो गैरा गाउँ तपाईँको हाम्रो बाँध चाहिँ महेन्द्र राप्ती विज्ञान प्रतिष्ठानको तलतिरबाट हाम्रो कुलाको बाँध चाहिँ यहाँ लेखेर यो 7 गाउँ तपाईँको चाहिँ कवाडी, कर्जाई, पचुर्का भन्दै गोरागाउँ, गुरुगाई हुँदै हाम्रो यो पानी बबैखान पुग्छ। यो यति सिँचाइ हुने चाहिँ हाम्रो यो कुलो हो। त्यसले गर्दाखेरि हामीलाई समस्या के भइदियो अहिले भने हाम्रो बाँधदेखि चाहिँ के अरे गैरा गाउँ चोकसम्म हाम्रो आरसिसी कुलो छ। त्यो चाहिँ डिभिजन कार्यालय के अरे कुलो के अरे सिँचाइ कुलोले चाहिँ के अरे त्यहाँसम्म 2 करोड समथिङ कतिमा बजेटमा चाहिँ त्यहाँसम्म हाम्रो आरसिसी कुलो आएको छ। त्यहाँदेखि तलतिर हाम्रो के छ भने कुलो प्लस बाटो, हाम्रो चारैतिर चाहिँ के अरे कुला छन्, कुलाको चाहिँ बिचमा चाहिँ बाटा छन्, बाटा पनि कस्ता छन्, पिच छन्। अनि बजार चाहिँ यहाँबाट 2 किलोमिटर हाम्रो घोराई बजार पर्छ। घोराईको चाहिँ के अरे सबै फोहोर मैलाहरू हाम्रो यो कुलामा डम्पिङ गर्ने व्यवस्था, जो घोराई नगरपालिकाले फोहोर मैला भनेर एकदम ठुलो अभियान ल्याएको छ र गाउँमा आएर बस्तीमा के छ, बस्तीमा कति प्लास्टिक गएको छ भनेर घोराई नगरपालिकाले अहिलेसम्म चाहिँ त्यो निगरानीमा पठाएको छैन।
जस्तो अब तपाईँहरूको यो कुलैभरि अहिले प्लास्टिक छ, यो प्लास्टिकलाई कसरी व्यवस्थापन गर्नुभएको छ, कतै राख्नु भएको छ कि अहिले डिल्लीमा राख्दैन?
अब हामीले चाहिँ अब हाम्रो यहाँ गैरा गाउँ टोलमा चारवटा टोल विकास संस्थाहरू छन्। टोल विकास संस्थाहरूले पटक पटक चाहिँ के अरे महिनाको एकचोटि सबै चाहिँ आफ्नो टोल सरसफाइ अभियानमा प्लास्टिकको टिप्ने काम हुन्छ र पनि यद्यपि त्यही पनि अझ पर्याप्त मात्रामा यो कुलामा असाध्यै प्लास्टिक आउने भएको हुनाले अब यसको मलाई लाग्छ यसको 10 वर्ष 20 वर्षपछि यिनी सिँचाइ हुने जग्गामा पुरै प्लास्टिकमय भएर यहाँ खेती होला जस्तो मैले मान्दिनँ। यो हुनुको प्रमुख कारण के हो भने यो जस्तो तपाईँको कुलाको छेउमा, खोलाको छेउमा जुन बस्ती बसिया छ ती बस्तीहरूले प्लास्टिकहरू कुलामा फालिदिने अनि त्यो पानीले बगाएर ल्याउने। गैरागाउँको चोकसम्म आरसिसी कुलो छ होइन, त्यहाँसम्म चाहिँ बजारको सब फोहोर मैलाहरू चाहिँ त्यहाँसम्म कोही कोही नअड्की आउँछ। त्यसपछि हाम्रा कुलाहरू भनेको सबै कच्ची नालाहरू छन्, कच्ची कुलाहरू छन्। कच्ची कुलाहरू हुँदा बित्तिकै जङ्गलमा अड्किने अनि त्यहाँ चाहिँ प्लास्टिकहरू अड्केर अस्तव्यस्त। मैले यो नगरपालिका र नेपाल सरकारलाई के भन्न चाहन्छु भने हाम्रो कुलो भनेको जताततै तपाईँको चाहिँ के अरे जति पनि हाम्रा यहाँ कुला छन् बिच बाटोकै छेउमा छन्, तिनी कुला भनेको हाम्रा कुला पनि हुन् र नाला पनि हुन्, बाटाका नाला पनि पर्छन्। त्यसले गर्दाखेरि हामीले पटक पटक मैले पोहोर साल चाहिँ के अरे एउटा निर्णय गराएर तपाईँको चाहिँ गैरागाउँ चोकदेखि लगभग 500-1000 मिटर जति आरसिसी कुलोलाई पनि बजेट माग गरेको, त्यो हाम्रो सुनवाई भएन, पैसा पनि पर्न सकेन। यद्यपि मैले चाहिँ के हो भने यो यत्रो चाहिँ चारैतिरको बाटा प्लस नाला भए हुनाले घोराही नगरपालिकाले चाहिँ यिनी कुलाहरूलाई पनि आरसिसी गरिदिने। त्यसमा के हुन्छ भने कुलाको पनि काम गर्छ अनि बाटाको चाहिँ नालाको पनि काम गर्छ। त्यसले गर्दाखेरि दुइटै काम गर्ने हुनाले घोराही नगरपालिकालाई मेरो अपिल,
कम खर्चमा डबल काम गर्ने, यो चाहिँ छिटै प्राथमिकतामा दिनुपर्ने, राख्नुपर्ने योजना रहेछ यो।
बाटाको छेउमा दुईपट्टि चाहिँ के अरे नाला पनि पर्ने र दुईपट्टि कुला पनि पर्ने भएको हुनाले घोराही नगरपालिकालाई यसलाई चाहिँ मध्यनजर राखेर जति सक्दो छिटो यसलाई चाहिँ आरसिसी कुलो पनि होस् र नाला पनि व्यवस्था गरिदिए पार यहाँका किसानहरूले प्लास्टिकको पनि खेप्न नपर्ने र यो कुलाको झन्झट पनि अलिकति कम हुने, यसको चाहिँ ठुलो अपेक्षा राखेको छु।
धन्यवाद यहाँलाई महत्त्वपूर्ण विचारका लागि। पक्कै पनि हाम्रो दाइले धेरै महत्त्वपूर्ण विचार राख्नु भएको छ। यो चाहिँ के भन्दाखेरि प्लास्टिकको समस्या, यो फोहोरको समस्या। अब यो चाहिँ मेरो पनि अनुरोध अहिलेको सरकार, यो नगरपालिकालाई, नगरपालिकाले अहिले जुन काम पहिला आफैले नगरपालिकाले फोहोर उठाउने काम गरिरहेको थियो भने अहिले प्राइभेट कम्पनीलाई दिएको छ। प्राइभेट कम्पनीले घर घर आएर घरभित्रको प्लास्टिक मात्रै फोहोर उठाइरहेको छ। जुन काम नगरपालिकाले गरिरहेको थियो प्राइभेट कम्पनीलाई दिने हो भने त घरै सफाइसम्मको अभियान ल्याउने हो, होइन भने हामीले प्राइभेट कम्पनीलाई महँगो पैसा तिरिरहेछौँ, जबकि हाम्रा कुला पनि फोहोर छन्, हाम्रा टोल पनि फोहोर छन्, चारैतिर फोहोर छन् भने प्राइभेट कम्पनीको के काम? यति काम सरकारले गरिरहेको थियो। जस्तो अब आउनुहोस्, ए यो मैले एकै ठाउँको मात्रै मैले देखाउँदाखेरि पनि अझ यो अब निस्किनुपर्ने कुलाको फोहोर त अझै बाँकी छ। यो त तपाईँहरूले पहिला योभन्दा पहिला निकालेको प्लास्टिक, अब यो चारैतिर हामी अब सफाइका कुरा गरिरहेछौँ, पर्यटनका कुरा गरिरहेछौँ, चारैतिर यस्तो फोहोरै व्यवस्थापन गर्न सकिएन भने पर्यटन के आउने हो? र यस्तै रहने हो भने त हाम्रो यो टोल समाज गाउँै 2-4 वर्षपछि त कामै नलाग्ने, फोहोर प्लास्टिकले यिनी खेतीबारी बिग्रिने अवस्था आउँछ। पक्कै पनि यस विषयमा एकदमै अहिलेको सरकारले प्राथमिकता रूपमा यो चाहिँ हेर्नुपर्छ। सबैभन्दा पहिला फोहोर व्यवस्थापन भयो भने घोराइको पनि सानो हुन्छ। नगरपालिकाले यस विषयमा ध्यान दियोस्, प्राइभेट कम्पनीलाई किन दियो र प्राइभेट कम्पनीलाई दिनुभन्दा पनि पहिला त्यो अझ राम्रो काम भएको थियो भने प्राइभेट कम्पनीले ल्याएपछि त अझ राम्रो काम गर्नुपर्ने थियो। त्यो प्राइभेट कम्पनीको काम हामीलाई चित्त बुझेन, हामी आवाज उठाउन पाउँछौँ। हामी यति बेला घोराही उपमहानगरपालिका वार्ड नम्बर 17 उखुबारी आसपासमा छौँ। यो पछिल्लो अवस्थाको यो टुरिज्म सेक्टर पनि हो, यहाँ मान्छेहरू धेरै घुम्न आउने गर्नुहुन्छ, घोराईको रिफ्रेस सेन्टर पनि मानिन्छ। यो ठाउँ नै यस्तो छ भने अन्तको हालत कस्तो होला? यसमा चाहिँ सरकारको तुरुन्तभन्दा तुरुन्त ध्यान जाओस्। अब हाम्रो काम कसरी भइरहेको छ इन्जोय लिनुहोस्। यो एउटा चाहिँ नि कृषि गर्नलाई कति गाह्रो छ, कृषि गर्नलाई खेतसम्म पानी पुर्याउनलाई कृषकले कत्रो खालको चाहिँ मेहनत गर्नुपर्छ भन्ने कुराहरू पनि हामी देखाउन खोजिरहेका छौँ। वर्षैभरि पानी कसकोमा कति बेला पुर्याउने, कसकोमा कति बेला पुर्याउने, कसको पालो कति बेला भनेर सबैलाई मिलाएर गाउँलेलाई दिने मान्छे उहाँ हुनुहुन्छ। उहाँ एकदम चाहिँ यहाँको अगुवा। यहाँलाई धेरै धेरै धन्यवाद छ, स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुरलाई।
हजुरको शुभ नाम?
मेरो भीमबहादुर बस्नेत।
भीमबहादुर बस्नेत। कति वर्ष भयो हजुरले यो कुलोको मताउगिरी सुरु गरेको?
यो 3 वर्ष सुरु भयो अहिले।
3 वर्ष भयो।
हजुर।
अहिले कति घरधुरी जति हुनुहुन्छ यहाँको यो सिँचाइले चाहिँ खेती गर्ने, किसान गर्ने?
यसमा हामी लगभग 150 भन्दा कम छैनौँ।
150 भन्दा कम हुनुहुन्छ। जस्तो अब गर्मी खडेरी समय लागेको छ, पानीको कतिको पर्याप्त, सबैलाई पर्याप्त पानी पुग्छ कि के छ समस्या?
एकैचोटि त पुग्दैन, पालो पालो गऱ्यो भने पुऱ्याउन सकिन्छ त्यो भने।
जस अब यहाँ कुलो हेर्दाखेरि चाहिँ वर्षेनी खन्नुपर्ने होइन, यत्रो झारा आउनुपर्ने देखिया छ भनेपछि पक्कै पनि यो कुलो पानी चुहावट पनि हुन्छ होइन। यो ठाउँ लैजानुपर्ने पानी अब आरसिसी ढलानवाला कुलो भइदिए सर छिटो पनि पुग्थ्यो, सबैलाई पर्याप्त रूपमा हुन्थ्यो। यस कारणले अलिक समस्यै देखिन्छ।
हजुर, त्यो समस्यै छ त्यो त। सबै ठाउँमा आरसिसी भइदिएको भए सजिलो हुन्थ्यो। अब यहाँ पानीको पनि तपाईँको कुलाले पनि सोचिहाल्छ, अब त्यो माटो कति छ त्यो के गर्ने, त्यस्तै छ।
जस्तो अब यहाँ यो कृषिको लागि एकदमै कृषि भएको ठाउँ यत्रो किसानहरूले चाहिँ गरिरहनु भएको छ, पानी पनि राम्रो छ। यहाँ कस्ता कस्ता खेतीहरू यो ठाउँमा हुने गरेका छन् अहिले?
यता अन्त अब तपाईँको यो बेमौसमी ऊ छन्, मकैहरू छन्, अनि फर्सीहरू छन्, काँक्रा छन्, घिरौला छन्, करेला छन्। अब यो उखु देख्नु भएकै छ हजुरहरूले पनि होइन, यस्तै यस्तै यो छन्।
जस्तो अब यहाँ कोही यहाँको कृषि अवलोकन गर्न चाह्यो, दाङका कृषि कस्तो हुँदो रहेछ, तरकारी खेतीहरू भनेर हेर्न चाह्यो भने यो ठाउँमा आएपछि सबै हेर्न पाउँछ।
पाइन्छ, पाइन्छ त्यो।
मजाले पाइन्छ। यता काँक्रा भए, घिरौला तिनी सबै छन्, सबै हेर्न पाइन्छ।
जस्तो अब सरकार नयाँ आछ होइन, अब जे भए पनि पहिलाका त गरेनन् गरेनन् भन्ने एउटा चाहिँ नि गुनासो मात्रै हुन्थ्यो। अब नयाँ आछ, नयाँले केही गर्छ कि भन्ने आशा छ। अब यसमा सरकारले के गरिदिए हुन्थ्यो यहाँका किसानहरूलाई अझ राम्रो हुने गरेर, अझ उत्पादनमा वृद्धि हुने गरेर सरकारले चाहिँ कस्तो कस्तो कुरामा ध्यान दिएपछि कृषकलाई फाइदा हुन्थ्यो होला, के लाग्छ हजुरलाई?
त्यसको लागि त अब मल पर्याप्त रूपमा दिनु पऱ्यो सुरुमा त होइन। अनि त्यस पछाडि हाम्रो यो कुलोहरूलाई चाहिँ आरसिसी गरिदिनु पऱ्यो। त्यस्तै त्यस्तै काम गरिदिएपछि हुने हो कि यहाँ त अब कोहीलाई मतलबै छैन, हेर्नुहोस् यस्तै छ।
भनेपछि तपाईँहरूको माग अझै सुनवाई भएको छैन। पक्कै पनि यो सुनवाई हुनेछ। अबको नयाँ सरकारले अब जति पनि नीति ल्याउँछ, जति पनि कार्यहरू गर्छ, अलिकति चाहिँ पुरानोभन्दा सैद्धान्तिक रूपमा, वैज्ञानिक रूपमा, अलिकति व्यवहारिक भएर अनि कृषकलाई बढी प्राथमिकता दिने गरी गर्नेछ भन्ने हामी आशा गरेका छौँ। हामी सबैभन्दा पहिला देशलाई समृद्धि बनाउनु छ भने हाम्रो कृषिलाई चाहिँ समृद्धि बनाउनुपर्छ। कृषकलाई चाहिने पानी पर्याप्त रूपमा त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने त्यो कुराहरू चाहिँ ध्यान दिनुपर्छ। मल बिउका कुराहरू जस्तो एफएमहरूदेखि हरेक कुराहरूमा पनि, अनि इन्डियन रेडियो सुन्दाखेरि कृषिका कार्यक्रम हुन्छन्, विशेषज्ञहरूले कुराकानी गरेर आउँछ। जस्तो यहाँ त गीत पनि एफएममा गीत मात्रै बज्ने, अनि कृषि सम्बन्धी कसैले जनचेतना पनि जगाउँदैन, कृषकलाई कसरी चाहिँ राम्रा आयोजना ल्याउने, कसरी सिकाउने भन्ने कुरा कुनै नेताबाट पनि कुरो आउँदैन होइन। यो कुरामा पनि ध्यान होस्। र सबैजना साथीहरूलाई हाम्रो बागवानी होमस्टे छ उखुबारीमा, चिसो पानी खाए पनि, फिल्टरको खाए पनि, नास्ता खाए पनि, बगैँचामा मजाले बसेर रमाइलो गरे पनि एउटा तपाईँकै गाउँठाउँमा हामीले एउटा चाहिँ होमस्टे खोलेका छौँ, जहाँ आँपहरू, फलफुलहरू होइन, कृषि तपाईँ कृषक मान्छे तपाईँलाई चाहिँ रमाइलो पनि लाग्छ, तपाईँहरूको बालबच्चाहरूले पनि केही सिक्छन्, एउटा चाहिँ सिकाउ सिकाउ माध्यम पनि हुन्छ। तपाईँले हामीलाई केही कुरा सिकाउँछ, हामीले तपाईँलाई सिकाउँछौँ, एउटा आत्मीयता पनि हुनेछ। सबैजना आउनु होला बागवानी होमस्टेमा यहाँहरूलाई, त्यसपछि तपाईँलाई म फिल्टरको पानी खुवाउँछु, टेन्सन नगर्नुहोस्।